हिमालचुली पल्लोपटी दुम्सी ल¥याङ ल¥याङ, हिमालचुली पल्लोपटी दुम्सी ल¥याङ ल¥याङ, भोक लाग्यो मकै अब खाउन कर्याङ कर्याङ, रोसी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, रोसी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
रोसी खोला उर्लेर आयो।
हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ कलाघर सिन्धुलीको युट्युब च्यानल अनि विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यति बेला हामी राजधानी मौसफल काठमाडौँमा विभिन्न कार्यक्रम प्रस्तुतिको लागि सुनकोसीको शिर, विशेष गरी रोसी खोलाको यो बगर छेउमा आएर खाजा खान लागिरहेका छौँ। खाजामा चाहिँ हामी स्पेसली मकै भटास अनि नुन खोर्सानी आज खाने कार्यक्रम रहेको छ। विशेष गरी समयको बचत अनि त्यस पछाडि आर्थिक भन्ने कुरा पनि त्यो पनि त छँदैछ।
स्वास्थ्यको लागि राम्रो पनि।
स्वास्थ्यको लागि पनि अर्ग्यानिक फुड खाँदै, हाम्रा विशेष गरी मौलिक खाना खाँदै, मौलिक संस्कृति जगाउँदै यो हिँड्ने अभियान पनि निरन्तर हो। जस अन्तर्गत म नेपाली बाबु सुमन, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्छ, पवित्रा रम्तेल हुनुहुन्छ,
नमस्ते।
हजुर नमस्कार।
सृजना गोले तामाङ हुनुहुन्छ, निरुता लामा हुनुहुन्छ, अनि त्यसपछि यता रिता थिङ तामाङ हुनुहुन्छ, जीवन थापा मगर हुनुहुन्छ र त्यसै गरी शिशिर सिद्ध हुनुहुन्छ यतापट्टि।
नमस्कार।
र त्यसै गरी हाम्रो यात्रामा हामीलाई ल्याउनु हुने यता गुरुजी ईश्वर राणा मगर हुनुहुन्छ र यतापट्टि क्यामराम्यान सँगसँगै मकै खानको लागि पदम वर्मा शाखा हुनुहुन्छ। हामी यो रोसी खोलाको बगर त्यस भनौँ या अझ रोसी खोलाको सिरानमा आइपुगेका छौँ। मकै भटास एकदम खाने क्रम जारी छ। यो मकै भटासबाटलाई अलिकति नजिकबाट क्यामेरामा देखाइदिनु हुनको लागि म जीवन थापा मगरलाई पनि अनुरोध गर्न चाहन्छु। यो मकै भटासको स्वाद कस्तो लागिरह पवित्र? एउटा टुक्काको गीतबाट ट्याक्क दिनु पर्यो है त।
हामीले मकै भेटेनौँ।
हे रोसी छेउमा बसेर खाएको छ, बसेर खाएको छ, मकै भटमास मिठो पोलाको छ।
माया जाल बन्छु म। गुरुजी, हाम्रो यात्रा कस्तो भइरह?
यात्रा एकदम राम्रो।
अब हामी लगभग लगभग दिन ढल्किन लागिरहेको अवस्था पनि छ। यो अवस्था पेरिफेसमा हामीलाई छिटो छिटो पनि जानु छ। धेरै कार्यक्रमहरू परिरहेको हुनाले गर्दाखेरि हामी कलाघर सिन्धुली सपरिवार अगाडि बढिरहेका छौँ। त्यो रोसीको पाखामा के देख्दै हुनुहुन्छ सिर्जना?
होइन, म यसो हेर्दा छु।
डाँडाहरू, काँडाहरू। सञ्चिता, यात्रा कस्तो भइरह?
एकदमै राम्रो, रमाइलो। अनि पहिला पहिला क्या मम्मी बुबा आमा बुवाहरूले ए हामी त कतै कतै जाँदाखेरि मकै भुटेर सातु लान्थ्यो यता उता भनेर कुरा गर्नुहुन्थ्यो। अहिले याद आइरहेछ धेरै नै।
भोक मिठो रहेछ कि मकै मिठो रहेछ रिता?
हजुर,
भोक मिठो हो कि मकै मिठो हो कि भटमास नमिठो हो कि नुन खोर्सानी पिरो हो?
मलाई चाहिँ खासमा यो भटमास अलि मिठो लाग्दैन, अघिदेखि छान्दै नि दिइरहेको छु। खासमा सबभन्दा कुरो त मेहनतको कुरा नै, भोक लागिसकेपछि मेहनतले खाएको कुरा, मिठो मानेर खाएको कुरा जे भए पनि मिठो हुन्छ। हामीलाई चाहिँ मिठो लागेको छ र हामीले खाइरहेको हेर्दाखेरि हजुरहरूलाई पनि मिठो लागेको होला। मिठो कमेन्ट पनि गर्न नभुल्नु होला है भन्न चाहन्छु।
पानी पानी ए पानी पानी ए बिर्को खोला।
पानी पानी हो गाई, पानीमा आएको यस्तो यस्तो गरेर। नुन खोर्सानी चाहियो। 5 मिनट जानु पर्यो
पदमले सधैँ बदम खान्थ्यो, आज मकै भटमास किन खाइरहेको छ? जनता जान्न चाहन्छन्।
नपाएर।
आज होइन, सधैँ नयाँ नयाँ कुराको टेस्ट गरौँ भनेर आज पदमले बदम खान छोडेर मकै खान थाल्यो।
जीवन,
हजुर,
मकै भटास कस्तो लागिरह?
मकै भटमास चाहिँ मिठो छ। यो मिठो चिजले त फेरि पाचै गनाउँछ भन्छ है, के हो के हो।
दर्शकबिनहरूलाई के जानकारी गराउँछु भने यो मकै भटमास चाहिँ विशेष गरी जाडो महिनाको लागि मिठो अर्ग्यानिक फुड पनि हो र विशेष गरी चाहिँ यो मकै भटास रोप्न गोड्न होइन देखि भाँच्न अनि ढोड काट्नको लागि पनि हामी कलाघर सपरिवार पनि सहभागिता थियौँ। हामीले कलाघर नजिकैको बारीमा फलेको मकै हो, मिठो छ। नुन खोर्सानी खोइ मलाई। दर्शकबिन, आज हामी यो खाजा खाँदै गर्दाको भिडियो यहाँहरू माझमा राख्यौँ। हामी कार्यक्रममा गएको भिडियोहरू पनि नियमित रूपमा कलाघर सिन्धुली युट्युब च्यानलमा हेरिरहेका छौँ। के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको पनि सदैव हामी अपेक्षा राख्नेछौँ।
नुन खानु पाएन।
भाइ तिम्रो नुन कति हाल्यो?
नुन खुर्सानी खाउँ। ल, हामी एक एक टुक्का चाहिँ भटासको विशेष दोहोरी राख्ने कोसिस पनि गर्नेछौँ।
ल मगाउँछु। हे मेरो अघि सिन्धुली ठिटो छ, मगर ठिटो छ, मकै भटमास एकदमै मिठो छ, माया पानको
मकै भटमास खाएपछि आउँछ सास। मर्स्याङदी ए होइन, यो के हो अरे, रोसी खोला ल ल।
दर्शक महानुभावहरू, अब यो खाजा खाने यात्रा, त्यस पछाडि खाजा खाइसके पछाडिको साङ्गीतिक यात्रा के कस्तो रहनेछ यहाँहरूलाई हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। यो भिडियोमा विशेष गरी यहाँहरूसँग भेट गर्न खोज्यौँ। जसले हामीलाई चिन्नुहुन्छ, जसले हामीलाई माया गर्नुहुन्छ र जसले हामी प्रति सदैव सल्लाह सुझाव व्यक्त गर्नुभएको छ, सम्पूर्ण आदरणीय शुभचिन्तक दर्शक महानुभावहरू, श्रोता लगायत सम्पूर्णमा हार्दिकताका साथ सम्मान कलाकार सिन्धुलीको तर्फबाट यहाँहरूलाई हार्दिकताका साथ धन्यवाद दिँदै यो खाजा खाँदै अनि यो खाजाको स्वाद पस्किँदै गरेको कार्यक्रम के कस्तो हुन्छ त्यो भोलिको दिनमा यहाँहरू माझमा देखाउने छौँ भन्दै अहिलेका लागि भने यो मकै भटास सिद्ध्याउने अभियानमा है त।